मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, जय होस्। जसरी मेरो हातमा एउटा वस्तु छ अनि यो वस्तुलाई मैले एउटा औँलाले उठाउन खोजेँ तर म सफल भइनँ, किनकि यहाँ औँला हाल्दा पनि खस्छ, यहाँ पनि खस्छ, यहाँ पनि, जहाँ हाले पनि खस्यो है, जहाँ हाले पनि खस्छ। तर यसको एउटा ठाउँ छ, एउटा मात्रै ठाउँ जहाँ औँला हाल्यो भने यो खस्दैन। यसलाई के भनिन्छ? सेन्टर भनिन्छ। हेर्नुहोस् है, यसलाई बुझ्नुहोस्। अब यो सेन्टरबाट 1 सेन्टिमिटर चाहिँ यता पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा 1 सेन्टिमिटर मात्रै हटेर पनि यसलाई मैले चाहिँ थाम्न सक्दिनँ। सकिन्छ? यत्रो आयतनमा यो एउटा स्पेसल पोइन्ट छ, स्पेसल ठाउँ छ जहाँ यो अडिन्छ, एउटै मात्र ठाउँ छ त्यहाँ। अनि त्यो ठाउँको विकल्पै छैन। छ? यो ठाउँको विकल्पै छैन। तपाईँ कुनै पनि मूल्यमा यसलाई एउटा औँलाले उठाउने हो भने तपाईँ सेन्टरमा आउनु पर्छ, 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 यसको विकल्पै छैन। तपाईँले एक बाँचुन्जेल ट्राई गर्नुहोस् अर्को ठाउँमा, सेन्टरलाई छोडेर बाँचुन्जेल यसलाई नमरेसम्म ट्राई गर्नुहोस्। आखिर कोसिस गरेपछि एक दिन मिलिहाल्छ नि भन्ने डायलग हुन्छ नि मान्छेको, कोसिस गर्ने वालों की हार नहीं होती भनेर। जिन्दगीभर नमरेसम्म कोसिस गर्दा पनि यो अडिँदैन। कोसिसले मात्र पुग्दैन। कोसिस एउटा फ्याक्टर हो। कहाँ कोसिस गर्ने भन्ने हुनु पर्यो नि भाइ, नमिल्ने ठाउँमा चाहिँ कोसिस गरेर हुन्छ। अनि हामी जम्मै यो मानव समाजले के गर्यौँ अहिलेसम्म चाहिँ कोसिस मात्रै गर्यौँ, किनकि हामीलाई त्यही सिकाएको, कोसिस गर्ने वालों की हार नहीं होती। कोसिस गर्यौँ अनि जति कोसिस गर्यो त्यति ऊ थाकिँदै जान्छ। गरेको हो भएन, ट्राई गरेको हो भएन, प्रवचन पनि सुनेको हो भएन, ध्यान पनि गरेको हो भएन, बिहे पनि गरेको हो भएन, सन्तान पनि जन्माएको हो भएन, के हुन्छ, के हुँदाखेरि हुने हो थाहा छैन। किनकि उसले सबै ठाउँमा ट्राई गर्छ तर सेन्टरमा ट्राई गरेन भने उसको 100 वर्ष, ऊ यदि 100 वर्ष बाँच्छ भने उसको 100 वर्ष खेर जान्छ, तर ऊ सफल हुँदैन, राइट? ऊ सुखी हुँदैन, ऊ शान्त हुँदैन, ऊ आनन्दित हुँदैन। तर उसले सेन्टरमै ट्राई गर्ने हो भने 100 वर्ष चाहिन्छ। यदि सेन्टरमा ट्राई मार्ने हो भने 1 सेकेन्ड काफी हुन्छ। यसरी होइन, तपाईँ अफ सेन्टरमा पऱ्यो भने तपाईँको जिन्दगी कम हुन्छ तर तपाईँ सुखी हुनुहुन्न। जिन्दगी कम पर्ला तर शान्त हुँदैन। 84 लाख जन्म लिनुहुन्छ अरे, किनकि एउटा जन्मले ट्राई सकेन अनि अर्को जन्ममा पनि त्यहीँ आएर ट्राई गरेर बसेको हुन्छ। 84 लाख जन्म भन्ने अवधारणा छ नि हाम्रो, त्यो 84 लाख जन्म ऊ ट्राई मात्रै गरेर बस्छ तर कुनै पनि जन्ममा ऊ सफल हुँदैन। किनकि सफलताको एउटै मात्र बिन्दु छ, शान्तिको। जिन्दगीमा हामी शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ, अनकन्डिसनल लभ चाहन्छौँ, मुक्ति चाहन्छौँ, के के चाहन्छौँ, यो जम्मै कुरा एउटै ठाउँबाट मात्रै आउँछ, सेन्टरबाट मात्रै। अनि यो सेन्टर तपाईँले बुझ्यो भने 1 सेकेन्डमा आउने कुरा, बुझेन भने 100 वर्ष पनि त्यहाँ कम पर्ने कुरा। Can you imagine it? Can you imagine it? त्यसकारण मूल कुरो तपाईँले बुझ्ने कि नबुझ्ने, that's the question. जिन्दगीभर मान्छे ट्राई मारेर बस्छ तर उसले बुझ्दै बुझ्दै। वाजिदको एउटा कहानी छ। वाजिद भन्ने एकजना सन्त र सानो रुममा ध्यान गरेर बसेका र सानो प्वाल थियो, चरा छिर्छ अनि त्यो चरा यसरी हेर्छ, मान्छे डराउँछ, अर्को भित्तामा गएर ठोकिन्छ, बाहिर जानलाई ट्राई गरेको, ट्राई मारेको, ठोकिन्छ, खस्छ अनि फेरि उठ्छ, उड्छ, अर्को भित्तामा गएर ट्राई मार्छ, कोसिस गरेको ऊ भित्ता भित्तामा ट्राई गर्छ। जति जति ट्राई गर्यो त्यति त्यति ऊ पीडित हुँदै गयो, मानसिक रूपमा पनि डरायो होला नि, ल अब म खत्तम हुने भयो। अनि जति डरायो त्यति छिटो छिटो ट्राई गर्छ, जति ट्राई गर्यो हरेकपल्ट उसको प्वाख टुट्दै जान्छ, हरेकपल्ट ऊ घायल हुँदै जान्छ, अन्तमा ऊ मर्छ, अन्तमा मर्छ। त्यही ठोक्दा ठोक्दा ट्राई गर्दा गर्दै नै मर्छ। उनले सबै ठाउँमा ट्राई गर्छ तर त्यो प्वाललाई ट्राई गर्दैन, किनकि त्यो प्वालबाट ऊ फँसिएको थियो त्यहाँभित्र। अब उसको समझ यही त होला, जुन प्वालले मलाई यहाँ फसायो त्यो प्वालले कहाँ फसायो, त्यही प्वालले त यहाँभित्र छिरेको, अब त्यो प्वालबाट त बाहिर आउने, त्यही हो, यही शत्रु मेरो। यार हामी पनि त्यस्तै मान्छे, यो कहानी हाम्रै हो। जिन्दगीभर ट्राई मारेर बसिरहेको, अहिले पनि ट्राई गर्नुहुन्छ। यहाँबाट गएपछि एकजना मान्छेसँग पैसा लिनु छ, त्यो लिएपछि म खुसी हुन्छु। पैसा त भौतिक कुरा भयो, तर खुसी त्यससँग म सम्बन्धै छैन। अरे यार दुईवटा छोरी नै छोरी छन्, एउटा छोरा जन्मेपछि खुसी हुन्छ, ट्राई मार्छ। अब छोरा जन्मेर खुसी हुन्छ? हुँदैन, किनकि छोरा जन्मेकाहरू कहाँ खुसी भएका छन्? यार कमाउने मान्छेले जिन्दगीभर कमाइरहेका छन्, उसलाई के भ्रम छ त भन्नाले अझ बेसी कमाएपछि खुसी हुन्छ। यहाँ त्यो सडकमा माग्ने मान्छेले पनि कमाइरहेका छन् दिनदिनै गएर, उसलाई त पुगेन। अनि विनोद चौधरी पनि कमाउनु छोडेका छैनन्, अहिले पनि कमाइरहेका छन्।
ए
बिल गेट्सले पनि कमाउनु छोडेका छैनन्। किन इमेजिन, पढ्ने मान्छेले जिन्दगीभर पढ्छन्, विद्वानहरूले पढ्या पढाइ गर्छन्। यार कमाउने मान्छेले छोड्दैन, पढ्ने मान्छेले छोड्दैन, कसैले पनि कोसिस गर्नु त कसैले पनि छोडेको छैन क्या। माया माग्नेले जिन्दगीभर माया माग्छ, एउटाबाट पुगेन भने अर्कोबाट अर्को माग्छ। किन इमेजिन, जिन्दगीभर कोसिस त जारी छ नि, छैन र? तर यत्रो ठुलो कोसिस, ऊ मर्दै जान्छ, बिरामी हुँदै जान्छ, कमजोर हुँदै जान्छ, तर ऊ शान्त हुँदैन, कोसिस जारी राख्छ उसले नमरेसम्म। किनकि उसको कोसिस के भयो त भन्नाले अफ सेन्टर कोसिस भयो, ऊ सेन्टरमा आउँदै आएन, अनि पेरिफेरीमा चाहिँ कोसिस चाहिँ नमरेसम्म जारी छ।
एउटै समस्या पटक पटक दोहोऱ्याइरहेको छ भनेको सेन्टरभन्दा बाहिरतिरको
आफैलाई भन्ने है। That's it. त्यसकारण हाम्रो होल लाइफ नै कहाँ गयो त भन्नाले कोसिसमा बित्यो, कोसिसमा बित्यो। गजबको कुरा। कोसिस पनि कस्तो हुन्छ, जस्तै कोसिसको कमजोरी देखाउँदैछु, कोसिसको आफ्नो फाइदा छ त्यो बेग्लै कुरा, तर कोसिसको कमजोरी पनि छ। फाइदा त सबैलाई थाहा छ, किनकि हामीलाई पढाउने नै त्यही छ, कोसिस गर कोसिस गर कोसिस गर भन्ने, अर्को डाइलग त आउँदै आउँदैन। तर कोसिसको समस्या पनि त छ। त्यो कोसिसको समस्या के हो त भने, जस्तै म मनोक्रान्ति केन्द्रमा हामी छौँ अहिले सामाखुसी रानीबारी चोकमा। अब हामीलाई भ्रम भयो, उदाहरणको लागि हामी कहाँ छौँ भन्ने थाहा भएन, अनि कसैले लगाइदियो के त भन्नाले मनोक्रान्ति केन्द्र खोज्न जाउँ भनेर लगाइदियो। यहाँ बसेको मान्छे, मनोक्रान्ति केन्द्रमै बसेको मान्छेलाई मनोक्रान्ति केन्द्र खोज्ने कोसिस गर्यो भने के हुन्छ? बिस्तारै गयो, मनोक्रान्ति केन्द्र त भेट्दैन उसले। जति जति गयो त्यति त्यति ऊ कहाँ भ्रममा पर्छ होइन? अझ कुद्यो भने मनोक्रान्ति केन्द्रबाट नजदिक पुग्छ कि टाढा पुग्छ? अब साइकल लिएर कुद्यो भने झन् टाढा, बाइकमा कुद्यो झनै टाढा, होइन? अझै पुगेन, प्लेन चढेर। अरे यार, तपाईँ मनोक्रान्ति केन्द्रमै हुनुहुन्छ, त्यहाँ चाहिँ कुद्ने कोसिस गर्ने सवाल होइन के मित्र, त्यहाँ त जाग्ने सवाल हो, अवेर हुने सवाल हो। Where you are, तपाईँ कहाँ? यसलाई बुझ्नुहोस् है, यो दुई कुरा। यहाँ मैले कोसिस गर्नु हुँदैन भन्दा कति यो अल्छीहरूलाई, सन्देश सुनिरहने अल्छीहरूलाई ठिक छ, एकदम 101 तामसिक मान्छेहरू छन्, उनीहरूलाई मेरो प्रवचनबाट बडो राहत मिल्छ, किनकि कोसिस गर्ने मान्छे भड्किन्छ। मैले पहिल्यै भने नि, हेर्नु विकास आनन्दको प्रवचन। दाजु चाहिँलाई भाइले भन्दै थियो, समाचार आउँदै थियो कि राम स्वरूप ने चोरी किया। राम स्वरूप भन्ने मान्छेको नाउँ है, तराईतिर यस्तै नाउँ हुन्छ। राम स्वरूप ने चोरी किया, फलस्वरूप पकडा गया। राम स्वरूप ने चोरी किया, फलस्वरूप पकडा गया। अनि भाइ चाहिँले दाइलाई भन्छ, देखा भैया चोरी कौन करता है और पकड़ा कौन जाता है। यहाँ बुझ्नुहोस् है, यो अल्छ्याइको सन्देश चाहिँ होइन, यसलाई बुझ्नुहोस्। किनभने कोसिस भनेको फिजिकल वर्ल्डको लागि मात्रै काम गर्छ। फिजिकल वर्ल्डमा कोसिस गरेन भने तपाईँ चुक्नुहुन्छ। The more you try the better you will be physical वर्ल्डमा। तर यहाँ साइकोलोजिकल वर्ल्डको कुरा गर्दैछु, शान्तिको कुरा, आनन्दको कुरा, प्रेमको कुरा, ज्ञानको कुरा, मुक्तिको कुरा। इन्टरनल वर्ल्डमा कोसिस गरे कि तपाईँ सक्यो। Can you imagine it? हेर्नुहोस् है, दुईवटा कुरा, दुईवटा एपिसेन्टरलाई बुझ्नुहोस्। एउटा यसको एपिसेन्टर त यो भयो फिजिकल। फिजिकल वर्ल्डमा कोसिस अनिवार्य छ, कोसिस अनिवार्य। जस्तै मलाई घर बनाउनु छ भने मैले कोसिस गर्नै पर्छ। यदि मैले व्यवसाय गर्नु छ भने कोसिस गर्नै पर्छ, सफल हुनु छ भने कोसिस गर्नै पर्छ। यो फिजिकल वर्ल्डको कुरा हो। The more I try, the more I will be refined. एउटै कोसिसमा मैले सफलता हासिल नगरौँला, हजारौँ कोसिस पनि हुन्छ। चिम बाल्दा बाल्दै हजार 10,000 कोसिसमा बल्ल गएर चिम बालियो थोमस एल्वा एडिसनले, होइन? त्यसकारण त्यहाँ कोसिसको भ्यालुज हुन्छ एक्सटर्नल वर्ल्डमा। यदि तपाईँलाई चाहिँ धन बनाउनु छ, पद बनाउनु छ, संसार बनाउनु छ भने कोसिस जारी राख्ने हो, it's all right. तर तपाईँ शान्ति खोज्दै हुनुहुन्छ, प्रेम खोज्दै हुनुहुन्छ, आनन्द खोज्दै हुनुहुन्छ भने कोसिस is the problem. त्यहाँ कोसिस गरेकै सक्यो। त्यहाँ कोसिस होइन। जसरी मैले उदाहरण दिएँ तपाईँलाई, तपाईँ हुनुहुन्छ मनोक्रान्ति केन्द्रमा, अब यहाँबाट कोसिस गर्यो भने के हुन्छ? टाढा हुन्छ। That's it. त्यस्तै आनन्दको लागि कोसिस गरे कि आनन्द समाप्त हुँदैछ। The more खुसीको लागि ट्राई गर्छ नि बाउ आमाले, तिमीहरूकै खुसीको लागि काम गर्छ, खुसी भन्नको लागि काम गर्छ, खसी मात्रै घरमा आउँछ। राइट? खुसीको लागि काम गर्यो, अब आमा बाबुको डायलग त्यही हुन्छ, तिम्रै खुसीको लागि त हो नि, तिम्रै खुसीको लागि हो नि, तिम्रै खुसीको लागि ट्राई गरिरहेको छन् उनीहरूले। नो, पैसाको लागि ट्राई गर्नु ठिक हो, तर खुसीको लागि ट्राई गर्नु गलत हो। किनकि खुसी भनेको हराएकै छैन, त्यो त भित्रको इन्टरनल कुरा हो। तपाईँलाई साइकोलोजिकल्ली चाहिँ भन्नुपर्दा या केमिकल्ली भन्नुपर्दा खुसी भनेको केमिकल हो। जस्तै म खुसी हुँदाखेरि एन्डोर्फिन्स केमिकल रिलिज हुन्छ नि त, मसँग अलरेडी छ त्यो, अहिले त्यो एक्टिभेट भएन, त्यति मात्रै हो। दुःख पनि फेरि केमिकल हो, दुःख पनि केमिकल हो। त्यो भनेको कर्टिसोल जस्तो केमिकलहरू एक्टिभेट भयो भने म दुःखी हुन्छु, त्यो पनि मैसँग छ। फेरि खुसी बनाउने चिज पनि मैसँग, दुःखी बनाउने चिज पनि मैसँग, मैभित्र। त्यसकारण खुसी मैले खोज्यो कि के हुन्छ, खुसीबाट म टाढा हुन्छु। हेर्नुहोस् है, यहाँ खोज्नु होइन, यहाँ जुन जुन कुराले मलाई कन्फ्युजनमा पारिराखेको छ नि, त्यो कुरा हटाइदिए पुग्छ। जसरी जमिन मुनि पानी हुन्छ, काठमाडौँको जमिन मुनि जहाँ खने पनि 50 फिटमा पानी आउँछ, त्यसमा शङ्का छैन। पानी बाहिरबाट ल्याउनै पर्दैन, आकाशबाट पनि झार्नु पर्दैन, जमिन मुनि अलरेडी छ। तर त्यसको लागि के गर्नु पर्यो? ड्रिल गर्नु पर्यो, खन्नु पर्यो। त्यस्तै खुसी, खुसी भनेको जसरी पानी जमिन मुनि हुन्छ, मसँग पनि जन्मजातै खुसी हुन्छ। त्यो खुसीको बाधाहरू हटाउने हो। जसरी पानी निकाल्दाखेरि हामीले पहिला पानी निकाल्छौँ कि माटो निकाल्छौँ? पानी त पछि निस्किन्छ, पानी त आफै निस्किन्छ, तर माटो आफै निस्किँदैन। पानीलाई मैले टान्नु पर्दैन, पानी आफै निस्कन्छ। तर तर मैले के तान्नु पर्यो? माटो तान्नु पर्यो। हो, त्यसकारण हामीलाई दुखी बनाइराख्ने चिज जति छन् नि, साइकोलोजिकल्ली पीडित बनाइराख्ने चिज, त्यो माटोलाई फालिदिए पुग्छ मान्छे, माटोलाई फालिदिए पुग्छ। त्यो माटो हट्यो भने, त्यो सबै माटो हटिसकेपछि खुसी त हुन्छ। अघि मैले भने नि, तपाईँको एट्याचमेन्ट चाहिँ पैसोमा छ, सम्पत्तिमा छ, भौतिक चिजमा छ। अब यो चिजले चाहिँ खुसीलाई ठ्याक्कै चाहिँ छोडिदिन्छ। तपाईँलाई के लाग्ला, घरमा चाहिँ एउटा शानदारको टेलिभिजन ल्याएँ भने आहा खुसी हुन्छ जस्तो लाग्छ। त्यसले चाहिँ घरमा बढी झगडा बढाउँछ। हो, टेलिभिजन आएपछि खुसी भयो कि परिवार बढी झगडामा गयो भन्ने कुरा सबैलाई थाहा छ। किनकि त्यहाँ त धेरै चले पनि समस्या, त्यसलाई दाग लगाइदिए पनि समस्या, बिगारिदिए पनि समस्या, अनि हरेक कुराबाट झगडा सुरु हुन्छ। ल्याएको खुसीको लागि, तर त्यही कारणले गर्दा दुखी बढी भयो। त्यसकारण तपाईँले खुसी ल्याउनु पर्दैन क्या। खुसी is there, Anand is there, Shanti is there. तपाईँ शान्तै हुनुहुन्छ। तर तपाईँलाई कन्फ्युजन केले पारिदियो त भन्नाले, जुन जुन चिजले पार्यो नि, भौतिक एट्याचमेन्ट, साइकोलोजिकल एट्याचमेन्ट र स्पिरिचुअल एट्याचमेन्ट, यो तिनवटा एट्याचमेन्ट चाहिँ तपाईँले ठ्याक्कै बुझ्ने हो र यो एट्याचमेन्टबाट तपाईँ मुक्त भइदियो भने चाहिँ त्यहाँ खुसी बाहेक त केही पनि छैन। You are just खुसी the way you are. तपाईँ जस्तो हुनुहुन्छ आनन्दितै हुनुहुन्छ, जस्तो हुनुहुन्छ शान्त नै हुनुहुन्छ। तर समस्या के हुन्छ त भन्नाले तपाईँले विचार गर्नुहुन्छ र तपाईँ फस्नुहुन्छ। जस्तै एउटा उदाहरण सुन्नुहोस्, एउटा मान्छे सडकमा गइरहेको अनि हिँड्दा हिँड्दा उसले एउटा साथी भेटाएछ, उसको स्कुलमा पढ्ने साथी। त्यो साथी चाहिँ साइकलमा छ। अनि त्यो केटालाई के लाग्यो त भन्नाले, ह्यात तेरी यार, जीवनमा मेरो साथीले साइकल किन्छ है, म मोराले काठमाडौँमा बसेको यत्रो भयो, एउटा साइकल पनि भएन, म अहिले पनि लखर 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 हिँडिरहेको हुन्छु सडकमा, हत्तेरी एउटा साइकल पनि किन्न सकेन, कास हे भगवान् एउटा साइकल भइदियो भने जिन्दगी गजब बन्छ काठमाडौँमा है। उसलाई त्यो लाग्छ। अनि त्यो साइकल चढेर गएको मान्छेलाई फेरि यसरी चढ्दै जान्छ, उसले पनि आफ्नै क्लासमेट त्यहाँ भेट्छ सडकमा, जहाँ स्टपमा गाडी रोकिन्छ नि, साइकल पनि रोक्यो, त्यसरी हेर्छ बाइकमा एकजना मान्छे छ, यसरी हेर्छ आफ्नै साथी, उसलाई भट भट पोल्न थाल्छ। अरे मेरो साथीको बाइक छ, मेरो साइकल मात्रै छ, है कास मेरो पनि बाइक भइदिएको थिए भगवान्, जसो गरी पनि एउटा बाइक भइदियो भने जिन्दगी बन गया। उसलाई के लाग्छ बाइक। अनि त्यो बाइक रोकिरहेकै बेलामा त्यो बाइकवाला है दायाँ हेर्छ बायाँ हेर्छ, अर्को चाहिँ एउटा मान्छे चाहिँ गाडीमा चढिरहेको देख्छ, त्यो को त भन्दा उसको पनि साथी। अनि उसले पनि बाइक भएकोमा गाली गर्छ, हे तेरी एउटा बाइकमा छु म, छी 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 छी, मेरो साथीहरू कारमा पुगिसके, म बाइकमा छु। बाइकवालाले आफूलाई हानिरहेको हुन्छ त्यहाँ, ऊभन्दा तल्लो मान्छेलाई बाइक चाहिएर बाइक भयो भने धन्य हुन्छ भन्छ, बाइक भएको मान्छे के भन्छ, कार चाहियो, कार भइदियो भने चाहिँ गजब हुन्छ भन्छ। अनि त्यो कारवाला है, कारवाला त गुनगुनाएर बसेको हुन्छ भित्र, अनि दायाँ हेर्छ बायाँ हेर्छ, एउटा मर्सिडिज कार, BMW, यस्ता यस्ता फरारी एकदम महँगो कारमा आँखा जान्छ, हे कार, मेरो कार चाहिँ 20-25 लाखको कार है, यसरी हेर्छ त्यो कार चलाउने चाहिँ यो 1.5 करोडको कार हाँकेर हिँड्ने आफ्नै साथी अथवा आफूले चिनेको मान्छे। हेत्तेरिका, मेरो लक्ष्य यो थोत्रो कार होइन, मेरो लक्ष्य फरारी, करोडौँको कार, एउटा फरारी नभएसम्म त जिन्दगी नबन्ने भयो यार, थोत्रो कारमा जिन्दगी जाने भयो। उसलाई कारमा भएकोमा मलाल छ, पीडा छ, दर्द छ। हेर्नुहोस् त, अब त्यो फरारी चलाउने या BMW या रोल्स रोयस जे भनौँ न, त्यो चलाउने मान्छेले चलाउँदै हि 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 गरेर हिँड्छ होइन, अनि यसरी माथि हेर्छ मान्छे चाहिँ हेलिकप्टरमा, प्राइभेट प्लेनमा, अझ कतिको प्राइभेट जेटमा हिँडिरहेको उसले पढेको हुन्छ, सुनेको हुन्छ, र उसलाई चाहिँ के लागिरहेको हुन्छ त भन्नाले, हेत्तेरी मान्छे भएर पनि है एउटा प्लेन पनि नभएको, आफ्नो जेट पनि नभएको, एउटा जेट त बनाउनु पर्छ अथवा एउटा हेलिकप्टर त बनाउनु पर्छ, उन त्यो हेलिकप्टरमा हेरेर बसेको हुन्छ। Can you imagine है? अब एकजना मान्छे फेरि दिन रात, विनोद चौधरीले एक ठाउँमा लेखेका छन्, मेरो त आधा समय धरतीमा आधा आकाशमै पड्छ, व्यापारको सिलसिलामा उड्या हुन्छ। कति मान्छे युरोप अमेरिकातिर त आफ्नो प्राइभेट प्लेन हुन्छ, प्राइभेट जेट प्लेन हुन्छ कि प्राइभेट जेट प्लेन लिएर हिँड्ने मान्छेको कुरा गरौँ। अब ए जेट प्लेन अब ऊ त हाइएस्ट भयो नि, होइन त? सबभन्दा खुसी त ऊ हुनुपर्ने होइन अब हाम्रो हिसाबले है। त्यो जेटमा गइरहेको मान्छे भुइँ हुडिरहेको हुन्छ, अनि तल हेर्छ है, ल्यान्डिङ गर्ने बेला बेला तल हेर्छ, अनि उसलाई चाहिँ पीडा के हुन्छ त भन्नाले, अरे शिव, जहिले पनि प्लेनमा, जहिले पनि प्लेनमा, यो खुट्टा के काम, हिँड्नु पाएको भए। अरे यार मलाई घुँडा दुखिसक्यो, खुट्टा सुनिसक्यो। त्यो याद राख्नु, जेट प्लेनमा लामो सफर गऱ्यो भने फेरि खुट्टा सुनिन्छ, खुट्टा सुनिसक्यो, घुँडा दुखिसक्यो, कटकट खाइसक्यो, अरे यार मेरो भाग्यमा हिँड्नु पनि लेखेको छैन है। अनि मान्छे लखर लखर हिँडिरहेका देखेर फेरि एउटा लङ्गडो चाहिँ कौसीमा बसेर चिन्ता गर्छ, अरे यार एउटा हिँड्नु मात्रै उनीहरूले जस्तो पाएको भए जिन्दगी धन्य हुन्छ। हेर्नुहोस् त, नोबडी is happy क्या, कोही पनि ह्याप्पी भएन। अनि यो ह्याप्पी नहुनुको कारण के त भन्नाले ह्याप्पिनेस खोजेको कारणले नभएको, राइट र रङ? खोज्यो के सक्यो ह्याप्पिनेस? अब यहाँ सबैको आफ्नो हैसियत त छ नि, होइन? साइकल चढ्नेको आफ्नै हैसियत छ, हिँड्नेको आफ्नै हैसियत छ, प्लेन चढ्नेको, गाडी चढ्नेको, सबैको हैसियत छ, सबैको फाइदा छ, सबैको बेफाइदा छ। हेर्नुहोस् है, नोबडी is happy. छोराछोरी नभएकाहरूलाई बनाउन हतार, भएकाहरूलाई चाहिँ विदेश पठाउन हतार, विदेश गएकाहरूलाई फर्काउन हतार। अरे यार हतारै हतारमा What is this? यहाँनिर अब फाइनल कुरा के बुझौँ भने जीवनमा दुई चिजलाई बुझौँ, the needs, the basic needs of life र डिजायर, इच्छा, आकाङ्क्षा र आवश्यकता हुन्छ। घाँस, बाँस, कपास, सहवास है, यो जीवनको आवश्यकता हो, यसलाई बेसिक निड भनिन्छ। घाँस, बाँस, कपास, सहवासहरू पाएनन् भने जिन्दगी, मान्छेको जिन्दगी साह्रै दुखी हुन्छ, मर्छ पनि, घाँसै पाएन भने त मरि पनि हाल्छ। त्यसकारण मान्छेलाई चाहिने नै कुरा भनेको यति मात्रै हो। घाँस चाहिन्छ, बाँस चाहियो, कपास चाहियो र चाहिँ जवान हुँदै जान्छ सहवास चाहियो। यो चारवटा कुरा बाहेक पाँचवटा कुरा के चाहिन्छ ल भन्नुहोस् त? चाहिन्छ? अरू के चाहियो तपाईँलाई? अरू सबै कुरा इच्छा, आकाङ्क्षा, and it has nothing to do with your happiness. अब हेर्नुहोस् है, यो घाँस, बाँस, कपास र सहवास पुरा भएन भने तपाईँ दुखी हुन्छ, त्यसकारण तपाईँको अधिकार हो त्यो प्राप्त गर्ने, त्यसमा त शङ्का छैन, जसरी पनि प्राप्त गर्नुपर्छ। तर त्यो प्राप्त गरिसकेपछि पनि तपाईँ सुखी हुँदैन। किन हुँदैन त भन्नाले तपाईँ अझै सुख खोज्दै हुनुहुन्छ। अब सुख खोज्ने होइन, जे प्राप्त भयो त्यो बेसिक निड पुरा भयो, राइट? अब यसपछि तपाईँले जे जे आकाङ्क्षा बनाउनुहुन्छ, महत्त्वाकाङ्क्षा बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ, यो योजना के का लागि बनाउनुहुन्छ? सुखी हुनलाई। जस्तै ठुलो घर पायो भने अझै खुसी हुन्छु कि? हुँदैन। विदेश घुम्न पायो भने खुसी हुन्छु कि? हुँदैन, राइट? अब जति पनि तपाईँको इच्छा आकाङ्क्षा बढ्दै जान्छ, यो इच्छा आकाङ्क्षा नै तपाईँलाई डस्ने नाग बनिदिन्छ, जसले रातमा पनि सुत्न दिँदैन, दिनमा उठ्न दिँदैन, बेरेर राख्छ तपाईँलाई। So your problem is desire, right or wrong? The more you have, the more you will desire, है? You will ask for more. तपाईँले अझ बढी अझ बढी खोज्नुहुन्छ। यो अनन्त जुन खोज हो हाम्रो, त्यो खोजलाई डिजायर भनिन्छ। अनि त्यो डिजायर जुन छ त्यो सबै हाम्रो दुःखको कारण बनिन्छ। See, the problem with humanity is के त? Desire, desire. किनकि हामीलाई एउटा भ्रम के छ त भन्नाले, अब मैले जति बेसिक निड त मेरो फुलफिल भयो, योभन्दा ठुलो पायो भने म खुसी हुन्छु भन्ने जुन भ्रम छ, त्यो भ्रमले उसलाई जिन्दगीभर दुखी बनाइदिन्छ। हो कि होइन?
मैले जति पाएँ अब मलाई बढी आयो भने अझ बढी खुसी हुन्छु भन्ने जुन भ्रम छ नि, त्यो भ्रमको कारणले ऊ जिन्दगीभर दुःख हुन्छ। अब यति भन्दा सायद तपाईँहरूको क्वेसन के होला, त्यसको मतलब के, अब काम नगर्ने, काम नगर्ने होइन। अब यो डायलग त आउँछ आउँछ होइन, अब बेसिक निड पुरा भयो कामै नगर्ने होइन, न काम नगरिकन त बस्नु पनि सक्दैन। बेसिक निड पुरा भइसकेपछि तपाईँले जो काम गर्नुहुन्छ, अहिले पनि कमाउनुहुन्छ, अहिले पनि अगाडि बढ्नुहुन्छ, त्यो जम्मै कर्मयोगको रूपमा गर्नुपर्छ। आनन्द आए मात्रै गर्ने, नआइकन गर्ने, त्यसलाई कर्मयोग भनिन्छ। अब त्यसबाट परिणाम निकालेर म खुसी हुन्छु भनेर गर्ने होइन। अब त्यो बाँच्नको लागि चाहिँ कुनै न कुनै काम त गर्छ। जस्तै आर्टिस्टले जिन्दगीभर पेन्टिङ गर्छ, डान्सरले जिन्दगीभर डान्स गर्छ, सिङ्गरले जिन्दगीभर गाउँछ, राइट? त्यस्तै मैले पनि काम के को लागि गर्ने त भन्नाले आनन्दको लागि गर्ने, किनकि अब पैसो बढेर म खुसी बढ्दैन। त्यसकारण हाम्रो सबभन्दा ठुलो गल्ती कहाँ भयो त भन्नाले बेसिक निड पुरा भएपछि पनि हामी चाहिँ खुसीको लागि चाहिँ कमाइरहेका छौँ, त्यो हाम्रो महाभूल। अब खुसीको लागि कमाउने होइन, अब खुसीको लागि कमाउने होइन, खुसी भई कमाउने हो। यदि कमाउनै पर्यो भने खुसीको लागि होइन अब, किनकि खुसी आउँदै आउँदैन त्यसबाट। अब खुसी भई भई, जस्तै तपाईँलाई किताब लेख्नमा खुसी हुन्छ भने किताब लेखेर बस्ने हो, होइन? तपाईँलाई अध्ययन गर्नुमा खुसी छ भने अध्ययन गर्ने तपाईँ, होइन? तपाईँलाई यात्रा गर्नुमा खुसी छ भने यात्रा गरेर बस्ने। तपाईँलाई जे गर्दा खुसी हुन्छ अब त्यही काम बनाउने, किनकि कामबाट धन प्राप्त गर्ने होइन, कामबाट खुसी प्राप्त गर्ने। खुसी प्राप्त भएपछि तपाईँले अझ राम्रो काम गर्न सक्नुहुनेछ र त्यसपछि फेरि भन्नै पर्दैन, धन पनि बढ्छ। तर भ्रम त यो हुँदैन कमसेकम कि मैले धन प्राप्त गरेपछि, पद प्राप्त गरेपछि, प्रतिष्ठा प्राप्त गरेपछि खुसी हुन्छ, यो होइन। त्यसकारण खुसी भनेको बेसिक निड पुरा भइसकेपछि, घाँस बाँस कपास र सहवासका समस्याहरू समाधान भइसकेपछि अब काम के को लागि गर्ने रे? खुसीको लागि। खुसी नहुने काम नगर, किनकि दुनियाँमा 6000 भन्दा बढी किसिमका कामहरू छन्, कुनै पनि काम गर्न सक्छु जुन काममा मलाई खुसी हुन्छ, सक्यो। तर मान्छेको गल्ती कहाँ भयो त भन्नाले ऊ खुसीको लागि काम गर्छ कि पैसाको लागि काम गर्छ? पैसाको लागि काम गर्छ। पैसाको लागि काम गर्यो भने ऊ सुखी कहिले पनि हुँदैन, किनकि पैसाले सुखी दिने। अब अन्तिम प्रसङ्गमा जाँदा जाँदै मलाई यहाँ राधाकृष्णनको वर्ल्ड फेमस निबन्ध, जो एक लाइनमा निबन्ध प्रतियोगितामा पहिलो पुरस्कार पाए भन्ने कुरा सुन्छु। उहाँले निबन्ध कस्तो लेख्नुभयो भने, money is good servant but bad master. Money is good servant but bad master. पैसो भनेको नोकरको रूपमा यसलाई प्रयोग गर्ने हो भने ए राम्रो कुरा हो, यानि त्यसलाई यो नोकर हो मेरो। तर पैसोले तपाईँलाई चाहिँ गाँच्नु, अर्थात् पैसोप्रतिको तपाईँको एट्याचमेन्ट बढ्यो भने यो मास्टर भन्छ तपाईँको हो। अनि पैसोकै कारणले झगडा, पैसोको कारणले समस्या, पैसोकै कारणले गर्दा पीडा, पैसोको कारणले लोभ, पैसोकै कारणले सत्यानाश हुन्छ। त्यसकारण पैसो, money is good servant but bad master. यो कुरा मध्यनजर राखौँ, यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि हामी जीवनभर चाहिँ दुखी हुनुको कारणमा हामीले सेन्टरमा कहिले पनि आएनौँ। त्यो सेन्टर भनेको आफू भनेको, त्यो सेन्टर भनेको रियलाइजेसन। त्यो भनेको के त? रियलाइजेसन के त? घाँस बाँस कपासपछि अब मलाई सुखको खोज होइन, आत्मबोध चाहिन्छ। I should know myself. मैले मेरो माइन्डलाई बुझेँ भने यो माइन्डले कसरी दुःख क्रिएट गर्छ भनेर बुझ्न साथ नै अब उसले दुःख क्रिएट गर्दैन। जस्तै उदाहरणको लागि तपाईँले गाई चराइरहनु भएको छ, त्यो गाई कहाँ कहाँ गइरहेछ भनेर देखिरहनु भयो भने गाई हराउँछ? हराउँदैन, किनकि जहाँ गए पनि त्यहाँबाट तान्नु मिल्यो, राइट? हेरिरहनु पर्यो। त्यस्तै जब तपाईँले आफ्नो माइन्डलाई वाच गर्नुहुन्छ गोठालो बनेर, मेरो मनले के के चिन्ता निर्माण गर्दैछ, के के दुःख निर्माण गर्दैछ, के के समस्या ल्याउँदैछ भनेर मनलाई हेरिराख्न सक्यो भने मन हराउनै सक्दैन, किनकि इनकेस ऊ हराउनु खोज्यो भने फेरि फर्काइन्छ। That is all about meditation. के अरे? मेडिटेसन। त्यस कारण मेडिटेसन भनेको जीवनभन्दा अलग चिज होइन। मेडिटेसन भनेको आत्मज्ञान।
आत्मज्ञान भनेको, आत्म भनेको मेरो मन जहाँ जहाँ जान्छ, मेरो विचार जहाँ जहाँ जान्छ, त्यही त मेरो आत्म हो। आत्मा होइन, आत्म। आत्मा त त्योभन्दा पछाडिको कुरा हो। यो आत्मा भनेको म, किनकि यो नचाहिने ठाउँमा मन गयो, त्यसले दुःख ल्याउँछ। अनि यो दुःख मनले ल्याएको भनेर बुझ्यो भने मन अब विचार नगर्नु सक्यो। नत्र भने मन चाहिँ यसरी जान्छ अफिसमा, मेरो हाकिमको कारणले मलाई दुःख आयो भने अब हाकिमलाई सच्याउन सक्दैन, जिन्दगीभर दुःख हो, सक्यो कुरा। You cannot correct others. यदि लोग्नेको कारणले दुःख, स्वास्नीको कारणले, छोराको कारणले, छोरीको कारणले, कारण अरूमा देख्यो भने तपाईँ भ्रममा पर्नुभयो। होइन, तपाईँलाई दुःख हुनेको कारण तपाईँको मन भड्किनु हो। त्यो भड्किएको मनलाई ए मन भड्किएर दुःख भयो है भनेर बुझ्यो भने नभड्काउनु, हेरेर बस्नु। यो मोरा गाई खालि भाग्नु खोज्छ, खालि भाग्न खोज्छ, अलि भाग्नु नदिनु।